धेरैले के भन्नुभएको छ भन्दा मैले युट्युब च्यानल खोलेको छु सर, हजुरले जस्तै भ्लगिङ पनि गर्छु, हजुरले जस्तै टिप्सहरू पनि दिन्छु, तर मेरो युट्युब च्यानल चल्दै चल्दैन, भिडियो चल्दैन, भ्युजै आउँदैन, कसरी चलाउने होला भन्नुहुन्छ। र तपाईहरुलाई थाहा छ यो मेरो दोस्रो च्यानल हो, मसँग 7वटा च्यानल छ त्यस्ता च्यानलहरू। र यो भिडियोमा मैले विशेष गरेर हजुरहरूलाई भन्न खोजेको कुरा के हो भने जसले युट्युब च्यानल खोलिसक्नु भएको छ, चलाइरहनु भएको छ, चलेको छैन भने तपाईले चाहिँ आफ्नो स्ट्रगल गर्न नछोड्नु होला। किनभने हिजो जब मैले युट्युब च्यानल सुरुवात गरेको थिएँ त्यति बेला मसँग मात्र 4500 रुपियाँको मोबाइल थियो। त्यो मोबाइलबाट सुरु गरेको आज तपाईँले मेरो भिडियो क्वालिटी हेरेर पनि पत्ता लगाउन सक्नुहुन्छ मसँग कुन कुन प्रकारको ग्याजेट छ। मलाई युट्युबले धेरै कुरा दियो है, तर मैले दुःख गरेँ, समय बर्बाद गरेँ जस्तो तपाईँलाई लाग्ला, तर मलाई समय पनि म एकदम एक त मेन भनेको हजुरको भित्र इन्टेन्सन के छ भन्ने कुरा चाहिँ ठुलो प्रभावको कुरा हो। जस्तै इन्टेन्सन तपाईँलाई भिडियो बनाउन मजा लाग्छ, जहाँ गए पनि रमाइलो लाग्छ भने तपाईँले मजाले बनाउनुहोस्, आनन्दले चल्छ भिडियो पनि। ए मेरो बाबु यत्रो भएको छ, अहिलेदेखि उसले भिडियो भ्लग बनाइरहन्छ। किन भन्दा यो जोस जाँगर भन्ने कुरा आफ्नो इन्टेन्सनमा भर पर्छ। र अर्को कुरा भनेको बनाउन त मन लाग्छ, तर मलाई चाहिँ मेरो भिडियो चल्दैन त्यही भएर झ्याउ लाग्छ भन्नुहुन्छ कि। त्यस्तो आज चल्दैन भोलि चल्दैन, तपाईँ आफूमा भएको कमी कमजोरीहरू खोज्नुहोस्। धेरै कमजोरी हुन्छ, ममा पनि धेरै कमजोरी थियो र मैले यत्रो समय लाग्यो होइन युट्युब च्यानललाई ग्रो गरेर अगाडि लिएर आएर पैसा कमाउनको लागि। तर जब पैसा कमाउनुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ मैले गरेको दुःख त क्या मजाको रहेछ नि, आहा कस्तो रसै रस, त्यो भरिएको महको त्यो चाका हुन्छ नि, हो त्यस्तै चाहिँ छ। त्यस कारण यो भनेको मैले त के भन्छु भन्दा यसलाई त पैसा फल्ने रुख चाहिँ मान्छु कि मैले त। त्यो काम गरेपछि पैसा आउँछ भनेपछि तपाईँले आफूले काम गर्नुहोस् मस्त होइन। धेरैको जसको कमेन्टहरू मसँग आइरहेको छ, उहाँहरूले के भन्नुहुन्छ भन्दा मैले चलाउन सकिनँ, अब मैले छोडिदिनु पर्यो, के गर्ने होला, सजेसन दिनु होइन, मेरो च्यानल रिभ्यू गरिदिनु हो। अहिले तपाईँलाई बजारमा यो कुरामा नभुल्नु होला, म फ्रीमा हेरिदिन्छु, ऊ गरिदिन्छु, कसैले केही गर्दैन। भोलि तपाईँले कमाएपछि सबैले यो वाह स्याबास राम्रो काम गरिस् भन्छन्। सुरुमा कसैले साथ दिन्न, घरकाले पनि साथ दिन्नन्, मलाई पनि दिएका थिएनन्, कसैलाई पनि दिँदैनन्। त्यस कारणले अर्को कुरा मलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न मन लागेको कुरा, मेरो यो भ्लग हेर्ने धेरै विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँहरू चाहिँ आफ्नो करियरको अगाडि पहिला एजुकेसन हो। मैले योभन्दा अगाडि यो भिडियो बनाएको छु, यहाँ पनि हेर्नु होला, तपाईँलाई मैले एकदम इम्पोर्टेन्ट टिप्सहरू सेयर गरेको छु। पहिला भिडियो बनाउँदाखेरि तपाईँले आफ्नो एजुकेसनलाई राम्रो बनाउनुपर्छ। एजुकेसन राम्रो भयो भने तपाईँ बोल्नेदेखि लिएर हरेक कुरा राम्रो हुन्छ र तपाईँलाई चाहिँ नयाँ नयाँ कुराहरूलाई चाहिँ ज्ञान लिन सजिलो हुन्छ। किन भन्दा यसमा अपडेट भइएन भने त फेल भइहालिन्छ फेरि। किन भन्दा यो हिजो जब सुरुवात भएको थियो नि त्यति बेला धेरै के थियो, सजिलो थियो। अहिले एकदम दुःख भएको छ, अहिले एआई आएको छ, अब एआई चलाउन नजान्ने धेरै कुराहरू सिक्नुपर्छ। त्यस कारणले पढाइलाई नछोड्नु होला है। र अरू कुरा त म के भन्छु भने आफूले पढाइ नछोडिकन आनन्द तरिकाले टाइम निकालेर हप्तामा एउटा भिडियो पोस्ट गर्दै रहनुहोस्। भोलि तपाईँले पैसा कमाउनु लागेपछि थाहा पाउनुहुन्छ यसको मजा, यसको जुन आनन्द छ र यसको दुःख। मैले केही पनि गरेर रहन्छु आखिरी यति त मैले आनन्द मजाले मेरो तलबै भइरहेछ भन्ने तपाईँलाई लाग्छ। त्यस कारण ढुक्क भएर लाग्नुहोस्। र मैले के भन्छु भने अन्तिममा मलाई अहिले यति बनाएको सबै युट्युबले हो। मैले मेरो एउटा सामान्य जागिरले म यति ठाउँमा यस्तो ठाउँमा पुग्न सक्थिनँ र मैले यस्ता ग्याजेटहरू किन्न कल्पना पनि गर्न सक्थिनँ। अरू कुरा त छोडिदिनुहोस् ल। यही हो कुरा सबैलाई फेरि भन्छु, बनाइरहेको च्यानल नछोड्नु होला, सुरु गर्नुहोस्, त्यसलाई कन्टिन्यू दिनुहोस्। अब त्यसमा केही कमी कमजोरी छन् भने मैले एउटा क्लासहरू पनि दिने गर्छु, क्लासको लागि कन्ट्याक्ट गर्नुहोस्। Bye bye.